ससुराली आएको ज्वाइँले आमा, छोरी अनि गाउँको एकजना दाइलाई निर्घात रूपमा धारिलो हतियार प्रयोग गरी काटेका छन् र छोरीको चाहिँ आँखा निस्किने गरी खुकुरी प्रहार गरिसके पश्चात घटनास्थलमै मृत्यु भएको छ र छोरी चाहिँ विगत केही समयदेखि चाहिँ माइत आएर बसेका थिए र श्रीमान ससुराली आएर नै आफ्नो श्रीमतीको हत्या गरेको कुरा छ र यहाँका प्रत्यक्षदर्शीले हामीलाई यही जानकारी गराइराख्नु भएको छ। र यहाँ दृश्यमा देखिराख्नु भएको छ सानो बाबु, उनको अहिले आमाको मृत्यु भइसक्यो भने बुवा अहिले फरार छ। यो घर देखिराख्नु भएको छ। यो घरमा आउने सबैजना गाउँका मान्छेहरू हुन्। यो घरको मान्छे भनेको यो सानो बाबु मात्रै हो। यो बाबुलाई देखेपछि सबैको आँखा रसाउँछ। यहाँ हेर्नुहोला, बिजोग छ यो बाबुलाई, केही पनि थाहा छैन।
हाम्रो चेलीलाई कसरी निर्ममतापूर्वक हत्या गरेको छ त्यसलाई पनि आरुबोटेले धेरैचोटि यो निर्ममतापूर्वक हत्या सहेको छ। यहाँ 9 जना हत्याकाण्डसम्म पनि हामीले भोगेका छौँ।
सुरुमा झगडा यहाँबाट भएको थियो होइन त?
यहीँबाट सुरु भयो।
ल ठिक छ, यहाँ यतापट्टि मान्छे बसे, यहाँनिर चेली पनि, हजुर हजुर हजुर
अब यहाँ त्यो चेली बहिनी यतै बसिराख्नु भएको थियो। हजुर, चेली बहिनी यता र उहाँको श्रीमान यता, त्यो समाज हाम्रो महेन्द्र यता बसिराख्नु भएको थियो।
हजुर, जस्तो यहाँनिर चेली चाहिँ यहाँ बसेको थियो, आमा कहाँ, ज्वाइँ यहाँ, आमाभित्र जुन अब समाज एकता यहाँ एकजना बसिराख्नु भएको थियो, बाँकी आउने कुरा, बाँकी मान्छेहरू आउने कुरा क्रम जारी थियो होइन?
एका हो, ज्वाइँ यता, आमा त उता भित्र ठुलो घर, त्यो समाज चाहिँ यता यता बसिरहनु भएको थियो। क्रम जाहेर थियो, आइपुग्नु भएको
एकछिन नखोलिदिनुहोस् न ल, यो एकछिन यति भन्दै होस्, हुन्छ के हुन्न?
थिएन। अनि ठ्याक्कै सर बोल्दै हुनु भने अनि कुरा सुरु भयो।
हजुर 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 हजुर
अब केमा तिमीहरू त्यसरी वाद विवाद भयो, ज्वाइँ साहेब तपाईँ पाहुना मान्छे हो, अब आइन्दादेखि चाहिँ हर पल हर दिन हर समय तपाईँहरू विवाद गरेर चल्दैन, मिलिमतो गर्नुपर्छ भनेर सुरु मात्रै गरेको थियो।
हजुर हजुर हजुर, यहाँ बसेर मिल्नुपर्छ, मिलेर गरी खानुपर्छ भनेर सम्झाउँदै गर्दाखेरि त्यहाँ यहाँ बसेको ज्वाइँले खुकुरी प्रहार
यहाँ बस्ने महेन्द्र श्रेष्ठले भनेर पर्छ भन्ने उहाँले ज्वाइँले उठेर कञ्चा हतियार खुकुरी निकालेर प्रहार गरिहाले।
गरेपछि हजुर
हानिहालेपछि अनि आफ्नो श्रीमतीले त्यसो नगर भनेर जोगाउन, हो श्रीमती त्यहाँ नजिक बसिरहेको थियो, त्यसो नगर भनेर उठ्न बित्तिकै उसलाई खम्मै हानेर लछार्दै बाहिर निकालिहाल्यो।
त्यहाँ परबाट बसिरहेको थियो। हजुर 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 हजुर, यता बाहिर निकाल्यो होइन, यता निकाल्यो।
यता लछार्दै यसरी लछार्दै निकालेर यहाँ निकालेर हान्यो।
हजुर हजुर,
अनि यहाँ पुगिसक्दा उहाँको राँगाको ब्लड झरेछ, यहाँ ब्लड सरी झरिराख्दाखेरि यहाँ यसरी पछारिसकेको अवस्थामा यहाँका हाम्रो अग्रज शिक्षक हाम्रो धनरूप भनेर हरिन्द्र भनेर चिनिने धनरूप फ्याँक आइसकेपछि उहाँलाई पनि खुकुरी प्रहार गर्नुभयो।
ए यो अहिले ए हजुर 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 हजुर,
अनि उहाँले विदेशबाट ल्याएको टर्च लामोले उसले रोक्दाखेरि अनि ऊ पनि डिलमणि झरेपछि मात्रै ससुरा भावी बाँच्ने मौका पायो।
यो जस्तो यहाँ चाहिँ खुनहरू धेरै धेरै खनिएको पुरे,
खनिएर पुरिएको छ यहाँ तल ब्लडहरू प्रशस्तै, यहाँ यो चाहिँ ब्लडहरू।
ए यता ए तल पुरेको है
अनि यसै ओह्रालो चाहिँ फरार भयो।
है,
खुकुरी त ऊ पर पुगिराखेको थियो अरे, बिहान यतै तल झरिराखेको।
ए ए धेरैजना मर्ने है।
त्यसो भएर मात्रै बाँच्यो, नभए धेरैजना मर्ने हो, अझै धेरैजना मर्ने। यस्तो निर्ममतापूर्वक हत्या भएछ।
अरे
खुकुरी ऊ तल पुगिराखेको भेट्यो, बिहान यता फरक फरक खुकुरी भत्केर पर गयो, बिहान यता फ्याँक्यो।
ए ए ओहो, अनि यहाँसम्म त्यो जुन उहाँको श्रीमतीलाई त भित्रै काटेको हो कि यहाँ?
त्यस्तो भित्र यहाँसम्म निकाल्दासम्म काट्यो, यहाँ पुग्दा उसको सास गएको थिएन। अनि हाम्रो धनरूपलाई पक्रिनु भयो अरे, मलाई मार्यो मलाई मार्यो भनेर पक्रिँदाखेरि अनि उसलाई बोकेर पर पुऱ्याउँदा ओर्दा 15 मिनटपछि उहाँको प्राण गयो, यहीँबाट फरार भयो। अनि काट्दै लाँदाखेरि काट्दै निकालेको।
भनेपछि भित्रैदेखि काट्दै काट्दै लिएर आएको। श्रीमानले रक्सी खाएर आँखा नदेखेपछि श्रीमतीलाई बारम्बार कुटपिट गर्ने गर्थे र त्यही क्रममा श्रीमतीलाई थाहा थिएछ कि अब यो श्रीमानसँग मेरो जिन्दगी चल्दैन, कुनै न कुनै दिन यो श्रीमानले मलाई मार्छ होला भन्ने शङ्का लागेको कारणले गर्दा श्रीमती माइत आएर बसिन् र माइती पक्षले पनि धेरै पटक मिलाउने कोसिस गरे। बल्ल बल्ल बिहे भएको ज्वाइँ छोरीको घर राम्रो होस् भनेर धेरै पटक मिलाउने कोसिस गरे, तर मिलाउँदा मिलाउँदै पनि ससुरालीमै आएर श्रीमानले श्रीमतीको विभत्स रूपमा हत्या गरिदिए। हत्या पनि यसरी गरे कि प्रत्यक्षदर्शीले हामीलाई जानकारी दिए अनुसार आँखा साखा निस्किने गरी अनि दुई चार पटक मानव टुक्रा टुक्रा हुने गरी श्रीमतीलाई काटे, त्यसपछि सासूलाई पनि काटे र जो यहाँको चाहिँ स्थानीय महेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई पनि निर्घात रूपमा खुकुरी प्रहार गरेको कुरा यहाँको स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, आज हामी पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरुबट्टेबाट यो एकदमै दुःख लाग्दो, एकदमै डरलाग्दो घटना तपाईँहरूमाझ सार्वजनिक गरिरहेका छौँ र अहिले सही ठाउँमा आएर यहाँका स्थानीयवासीसँग घटनाको विस्तृत जानकारी लिइरहेका छौँ। सबैभन्दा सुरुमा दाजुलाई नमस्कार छ।
नमस्कार सर।
यो घटना कति बजीतिर भएछ?
यो चाहिँ लगभग 26 गते, पुसको 26 गते बेलुका अन्दाजी 7 बजेतिर यो घटना घट्यो। यो घटना घट्नुभन्दा अगाउ यो हाम्रो चेलीले एकदम निर्ममतापूर्वक यहाँ उहाँले काटाइ खाएर चाहिँ यहाँ हत्या भएर मर्नु परेको छ। यो एकदम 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 निर्ममतापूर्वक उहाँको हत्या भएको छ।
आँखाहरू पनि निकालिदिएको भन्ने हो,
सकेसम्म अब घाँटी छिनाउने, अब नसक्दा रहेको ठाउँहरू कुनै बाँकी नरहेकन निधारसहित काटेर आँखा शुद्ध निकालेर उहाँको निर्ममतापूर्वक उहाँको हत्या भएको छ।
हत्या गरेको।
र यो कुरा विगतदेखि नै हाम्रो चेली मानव हो, मानवको अलिअलि कमजोरी गल्ती हुन्छ, त्यसलाई महसुस गरेर श्रीमान श्रीमती तुम्बेवा गाउँपालिकामा बिहे गरेर जानुभएको हाम्रो ज्वाइँको नाम चाहिँ असफल नरध्वज भनेर चिनिने कुरुङबाङ, नरध्वज कुरुङबाङले चाहिँ जहिले पनि घरमा घरेसी मामलो एकदम घरेलु हिंसा कुटपिट गरिराख्ने, कुनै कसैसँग बोल्न नदिने, त्यो बोल्न नदिने, त्यो चाहिँ तेरै श्रीमान तेरै लोग्ने भनेर देखाएर पुरै चाहिँ अब त्यहाँ चाहियो अनुसन्धान गर्ने होइन, एकदम कुटी नै हाल्ने, जहिले सुकै बाहिर फेर निस्केपछि मापासे गरेर श्रीमतीलाई नै अचानो बनाउनु पर्ने, कुट्नुपर्ने, त्यस्तो हुँदा हुँदा सहेर बस्यो हाम्रो चेली।
सुन्नु न हजुर, नरदोज के कुरुम्बाङ। हजुर, काका बडासँग नि बोल्नु नदिने? विभिन्न किसिमका न्यु मात्रै चाहियो उसलाई।
र गत साल चैतमा वाद विवाद भएपछि आए यहाँ, हामी बाबु माइती गाउँ समाज सबै बुद्धिजीवी भएर मिलेर बस्नुपर्छ भनेर हामीले मनाएर फकाएर पठाउने काम गऱ्यौँ।
हजुर,
फेरि पनि गयो 2-4 दिन बसेपछि फेरि त्यसरी कुटपिट गर्ने गर्दै आउँदै गर्दाखेरि यसचोटि चाहिँ अब यहाँ चाहिँ लगभग पुसको 25 गते बेलुका नानी लगेर गएको थिएछ। नानी लिएर आएर अनि 26 गते चाहिँ म नागरिकता बनाउनु 25 गते 24 गते आयो, 25 गते नागरिकता बनाउनु जान्छु भनेर गयो, 26 गते नागरिकता बनाउनु जान्छु भनेर रहीबाट बच्चै लिएर आएर यहाँ 26 गते बेलुका ल अब तिमीहरू मिलिमतो गर्नुपर्छ भनेर यहाँ बाबु माइतीले पनि गाउँका अग्रज बुद्धिजीवीहरू बोलाएर सहजीकरण गरिदिउँ, यिनीहरूको वाद विवादको के हो त भनेर बुझ्नको लागि यहाँ भर्खर बेलुका 6:30 बजे टाइमतिर भेटघाट हुने, त्यसमा यहाँका समाज अग्रज हाम्रा आरुबटेको साबिक 4 नम्बरको महेन्द्र श्रेष्ठ आई मात्रै पुगेको थियो र अलिअलि सुरुवात हुँदै थियो। किन विवाद गर्यौ तिमीहरू भनेर भन्न सुरुवात गर्दा मात्रै उहाँले 81 आएर चाहिँ पञ्चहत्तर खुकुरी प्रहार गरेर महेन्द्र श्रेष्ठ त्यहाँका पञ्च भलाद्मीलाई नै प्रहार गरेपछि अब ऊ उठेर त्यसो नगर भन्न लाग्दा श्रीमतीलाई नै 81 हत्या गरेर किचनबाट हत्या गर्दै निकालेर बाहिर निकालेर यो दृश्य हेर्न सक्नुहुनेछ। यहाँ एकदम उहाँलाई बाहिर निकालेर खुकुरीले हानेर तेर्साएको ठाउँहरू छ। त्यस्तो गरेर यसलाई निर्ममतापूर्वक हत्या गरेर मारिएको छ। यो असफल भन्ने नर्दोषलाई आजसम्म खोजी तलास भएको छैन, खोजी तलास तमाम भइराखेको छ, अहिलेसम्म फेला परेको छैन, यसलाई चाहिँ पक्राउ परेको छैन।
पक्राउ परेको छैन
यसलाई चाहिँ तमाम हाम्रा मिक्लाजुङका रवि इलाका प्रहरी कार्यालयको जाहेर एकदमै जाहेर छ, खोजी तलास छ। यो प्रदेशसम्मको भए डगसम्मको टोली हुन्थ्यो, त्योसम्म अहिले भइराखेको छैन र यो जीव भएको छैन र एकदम खोजी कार्य जारी छ।
भनेपछि यहाँ कुकुर परिचालन भएन।
र यसलाई तुरुन्तै भेटियो भने पक्रेर यसलाई चाहिँ आरुबटीले धेरै पटक चाहिँ 9 जना हत्याकाण्डसम्म भोगेको छ यो आरुबटीले, अझै पनि यो लान्छना यो आरुबटीले भोग्नु परेको छ। यो नर्दोष भन्ने कुरुङमाङलाई भेटियो भने नेपाल सरकारले नीति र कार्यक्रम र भेटेको सम्मान नभएर यसलाई अझै बढी, हिजो विगतमा यहाँ पिता पुर्खाले घोडा कुदाएर हिँड्थे, त्यो घोडालाई हान्ने चाबुकहरू हुन्थ्यो, त्यस्ता चाबुकहरू नीति नियममा मिचेर त्यसलाई दिनमा 2-4 कोर्रा हालेर त्यहाँ कारागारमा लगेर दाल भात मात्रै खुवाएर राख्ने होइन, त्यसलाई यो हाम्रो चेलीलाई कसरी निर्ममतापूर्वक हत्या गरेको छ त्यसलाई पनि यो मैले यसो गर्नु हुँदैन भन्ने कन्सेप्ट हुने गरी नेपाल सरकार यसलाई कारबाहीमा एकदम दायरमा उभाएर यसलाई दिनुपर्छ, यो हाम्रो मान्यता हो। र आरुबटीले धेरैचोटि यो निर्ममतापूर्वक हत्या सहेको छ। यहाँ 9 जना हत्याकाण्डसम्म पनि हामीले भोगेका छौँ। हामी त्यतिखेर यहाँ वडामा सरकार थियौँ, हामी घोपासम्म लगेर पोस्टमर्टम गऱ्यौँ। त्यहाँ हामीलाई झन्झनै त्यहाँ हात्तीले दाको उहाँको आफन्त आएर हामीलाई हस्पिटलमा घेराउ गरेर झन्डै मारे, हामी भाग्यौँ। यो छलमर बुधबारेको सेनाहरूले हामीलाई जोगाउनु भयो। हामी यस्ता यस्तामा छिर्दै आउँदा हाम्रा आरुबटीले धेरै भोगेका छन्। यसमा एकदम यो असफल नर्दोष भन्ने कुरुङमाङलाई चाहिँ यसलाई चाहिँ कडाभन्दा कडाइ, यसलाई सकेसम्म चाहिँ मृत्यु नभए यसलाई चाहिँ एकदम तडपी तडपी यसलाई हाम्रो चेलीलाई कसरी हत्या गरेको छ त्यसरी नै यसलाई नेपाल सरकार यसलाई एकदम चासो गरेर यसलाई प्रत्येक दिन यसलाई चाहिँ दाल भात होइन कोर्रा लगाएर यसलाई कानुनीको डायरमा उभाउनुपर्छ भन्ने हाम्रो माग हो।
सुन्नु न, म हजुरलाई थोरै सोध्न चाहेँ, जस्तो यहाँको बहिनीको नाम के पो भन्नुभयो?
यहाँको बहिनीको गोमा कान्छी माया भन्ने गोमा फ्याक।
गोमा फ्याक। हजुर, गोमा फ्याक लिम्बू होइन?
हजुर हजुर,
उहाँलाई त पटक पटक यो खालको व्यवहार भएपछि उहाँ माइतमा शरण लिन आउनु भएको रहेछ।
हो हो।
उहाँले कहिले पनि भन्नु भएन कि मेरो श्रीमान भोलि गएर मेरो ज्यान लिन सक्छ। सायद उनले त त्यो अनुमान गरिसकेको थिइन् होला होइन, त्यही भएर पनि उनले म चाहिँ उहाँसँग जान नचाहेको हो कि भन्ने खालको कुराहरू अलिकति बुझ्न सकिएन कि?
अब उहाँले त हर दिन हर पल उहाँले कुटै खाइराख्नुपर्ने श्रीमानको, तर उसले सम्झेको थियो होला अब एकछिन आरिस गर्ने, कुट्ने, भरे माया गर्ने, त्यही सम्झेर मलाई ज्यानै लिन्छ त सम्झिनु भएको थिएन।
हजुर,
तर मेरो भविष्य दीर्घायुसम्म मेरो चल्दैन भनेर उहाँले महसुस गरिसकेको थियो। र हिजो 26 गते बेलुका बस्दा चाहिँ सकेसम्म आफ्नो बाटोमा जाने, म मेरो बच्चा लगे पनि उसलाई बाबुलाई छोडिदिने, आफ्नो बाटोमा जाने भन्ने मनस्थितिले यहाँ गाउँका अग्रज समाज बुद्धिजीवीहरूलाई बोलाएर त्यो बहस गर्ने हिजो शर्तबन्ध रहेको थियो। र सुरु हुनु बित्तिकै उहाँले कटाइ खाएर निर्ममतापूर्वक उसको हत्या भएर उसले ज्यान फाल्नुपर्ने भयो।
तर बहस गर्नु पनि पाएन। बिचरा सासु आमाको त के दोष नि?
सासु आमा अब यहाँको हाम्रा यहाँ यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबटेको साबीको 3 नम्बर पेकुवाको हाम्रो हरिन्द्र फ्याक, धनरूप फ्याक हरिन्द्र भनेर चिनिने उहाँ नआउनु भएको भए उहाँका ससुरालाई उसले एकदम टार्गेट, ससुरालाई पनि मार्ने नै हो, तर उहाँ आउनु भएर उहाँ बाँच्नुभयो। ल सासूलाई सकेसम्म अब खुकुरी हान्दै गर्दा खुकुरी फुक्लेर भाग्यो गयो, र पनि उसले डन्ठा मुङ्ग्रोले कुटेर सासू आमालाई पनि अहिले एकदमै बाँच्ने अवस्था उहाँको 100मा 10% मात्रै छ हस्पिटलमा।
भनेपछि यहाँ छोरीको अन्तिम दाह संस्कार गरी नसक्नु, के अरे दाह संस्कार सक्न नपाउँदै आमाको पनि एकदमै शङ्काजनक छ है।
आमाको पनि केही हुन्छ, शङ्काजनक छ, शङ्काजनक छ, शङ्काजनक छ। यस्तो गर्ने मान्छेलाई आफ्नो श्रीमतीलाई गल्ती गरी कमजोरी थियो होला, तर मानव हो, मानवको गल्ती हुन्छ, त्यो मात्रै नसम्झेर सेम निर्दोष आफ्ना कर्मको सासू ससुरा आमा बुवालाई उसले मार्नुपर्ने के थियो? यस्तो मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ नेपाल सरकार। म यहाँबाट अनुरोध गरेँ, मिक्लाजुङ 3 नम्बर आरुबटेकै तर्फबाट, सम्पूर्ण आरुबटेवासीकै तर्फबाट यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो माग आरुबटेवासीकै तर्फबाट र मेरो
सो अब जस्तो जुन यो नर्दोज लिम्बू चाहिँ अहिले फरार छन् होइन, कसैले देखे भने तपाईँ के भन्न चाहनुहुन्छ यो न्युज मार्फत?
फरार छ, फरार छ। यसलाई कसैले चिन्नुभयो भेट्नुभयो भने अब कुनै गल्ली गल्फा हिँड्दै यात्रा गरिराखेकोमा भेट्नुभयो भने, कुनै वन जङ्गल गल्ली गल्फा हाट बजार हिँड्ने घाँस दाउरा गर्नेले भेट्नुभयो भने यसलाई पक्रेर पाता फर्काएर तुरुन्तै सम्बन्धित निकायमा जानकार गराइदिन म अनुरोध गर्दछु। सम्पूर्ण यहाँ वरिपरि रहनुहुने कसैले भेट्नु हुने महानुभावलाई।
जस्तो अब यहाँ दाजुसँग पनि सोधेँ है, त यो घटना हुँदाखेरि तपाईँ चाहिँ आउनुभएको थियो कि थिएन?
म चाहिँ आएन, यो घटना चाहिँ मैले बिहान मात्रै सुनेको हो, अहिले बिहान मात्रै सुनेँ।
बिहान सुन्नुभयो, अनि बिहान आउँदा चाहिँ अवस्था के थियो?
बिहान पनि म आएन होइन, अहिले मात्रै आएको हो, अहिले मात्रै आएको हजुर,
ए अहिले मात्रै आउनुभयो है, भनेपछि तपाईँले त्यति कुरा थाहा भएन।
थाहा भएन
उहाँहरूको यो पारिवारिक अवस्था चाहिँ पहिलादेखि के कस्तो थियो?
त्यो अवस्था पनि। म यहाँ भर्खरै आएर मात्रै बस्दैछु।
ए भनेपछि
एकदम नराम्रो, उहाँको पारिवारिक सम्बन्ध एकदम नराम्रो, हरेक
जस्तो त्यो यो नर्दोज भन्ने तपाईँहरूको ज्वाइँ भनौँ न होइन, उहाँ उता गाउँमा चाहिँ कस्तो किसिमको मान्छे?
हजुर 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 एकदमै नराम्रो। गाउँमा उहाँको पुलिस प्रशासनमा रेकर्ड हरेक तह तहको रेकर्ड छ उहाँसँग। उहाँले आमै कुट्न बाँकी राखेन, बाबै कुट्न बाँकी राखेन, गाउँघरका युवा साथीहरू एकजना बाँकी राखेन उसले कुट्नलाई, आफूले पनि कुटे खानुमा पछि परेन। हरेक तह तहको रेकर्ड छ उहाँसँग।
यस्तो यस्तो आपराधिक गतिविधि पहिलादेखि नै गर्दै।
ओ पहिल्यैदेखिको आमा बाउ पनि कुटेको?
एकदमै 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 एकदम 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 बाबु त कुटेरै नै लगभग शेष काट्यो भन्नेसम्म बुझिन्छ, त्यो अलिक टाढो पर्छ, थाहा भएन, तर नभएको कुरा त बोल्दैन।
ए
त्यहाँ समाज छरछिमेकीले बोलेको सुनवाईमा आउँदा चाहिँ यसले बाबु पनि लगभग हो गुरुमाले पनि भन्दै हुनुहुन्छ, त्यस्तो मान्छे हो यो, एकदमै नकारात्मक, उसले
समाजले सुन्न ए
एकदम फटा मान्छे रहेछ कि,
एकदमै फटा मान्छे। उसले अब यहाँ हिजो निर्ममतापूर्वक आफ्नो श्रीमतीलाई हत्या गरेर मार्यो, तर यहाँ हाइगुवार नपाएको भए सेम आफ्नो ससुरालाई पनि मार्ने नै हो। सासु आमा त मर्ने गतिविधिमै छ अहिले, 100मा 10% मात्रै छ
छिमेकीहरू अलिक ढिलो आएको भए सबै
ओ
मार्ने।
मार्ने सिद्ध्याउने थिएछ कि।
सिद्ध्याउने थिएछ है।
यो मान्छे खराब हो, एकदम खराब हो। यसलाई चाहिँ कुनै हालतले कारागारमा लगेपछि यसलाई म मान्छे हो, म मानव हो, मैले दानवको व्यवहार गरेँ, यो गर्नु हुँदैन भन्ने कन्सेप्ट हुने गरी नेपाल सरकारले यसलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो हाम्रो माग हो।
दर्शकवृन्द, हामी स्वयं घटनास्थलमा आएर यो घटनालाई बुझ्दै गर्दाखेरि यहाँका स्थानीयवासीहरू एक किसिमले एकदमै त्रासित छन् भने आक्रोशित पनि छन्, किनभने यही ठाउँमा आजभन्दा विगत 5-6 वर्ष अघि यसरी नै ज्वाइँले ससुराली आएर ससुरालीहरू सबैलाई सखाप पारे, त्यसपछि आफूले सुसाइड गरेको घटना पनि यही आरुबोटेमै भएको थियो र त्यही घटना जस्तै जस्तै धन्नै दोहोरिएको छ, यहाँ दोहोरिएकै छ भनौँ न। ससुरालीमा आएर श्रीमतीलाई मारे अनि सासूलाई पनि मार्ने नै हिसाबले कुटपिट चाहिँ गरेको हो, तर अझै पनि 90% मात्रै छ, के अरे 10% मात्रै छ, हजुर 10% मात्रै छ बाँकी होइन, 90% त गइसक्यो भनेपछि हस्पिटलले नै यो भनिसक्यो, जानकारी गराइसक्यो होइन।
90% पुगिसकेको छ, 90% गइसक्यो हो, 10% मात्रै छ बाँच्नलाई। हजुर हजुर, 90% गयो, 90% गइसक्यो उहाँको। हस्पिटलले जानकारी गराइसक्यो बिर्तामोडको चाहिँ बिएनसीले।
हजुर,
ए बिएमसीले भनेपछि अब फर्किने कुनै चान्स छैन।
त्यस्तो भन्यो छैन, 90% गइसकेको हो, 10% छ, आशा 10% चाहिँ गर्नुहोस् भन्नेसम्म जानकारी आइसकेको छ।
जस्तो मुङ्ग्रोले केमा
होइन, मुङ्ग्रो अब लट्ठी मुङ्ग्रोले टाउकै टाउकोमा हानेर।
टाउकोमा होइन,
अनि अर्को कुरा के छ भने त्यो सहजकर्ता हाम्रो चाहिँ समाज अग्रज साबिक आरुबटेको 4 नम्बरको मेहेपाको महेन्द्र श्रेष्ठ, उहाँ शुद्धलाई काटिएको छ। अब हामी उहाँको चाहिँ
उहाँको चाहिँ अवस्था कस्तो छ?
उहाँको चाहिँ अवस्था
उहाँको चाहिँ सामान्य छ।
त्यति गम्भीर छैन, जे सामान्य उहाँको चाहिँ घाँटीमा काटिएको छ,
केमा छ उहाँको घाँटीमा?
ए
ए यता अलिकति माथि पऱ्यो, घाँटीमा परेको भए छिन्ने। र यहाँ यो आरुबटेमा सहजकर्ता हामी समाजसेवा गर्नेलाई पनि एकदम गाह्रो छ। हामी पनि गाउँघरमा गएर कल झगडा भयो भने त्यसरी होइन यसरी गर्नुपर्छ भनेर
कल भन्दा पनि आरुबोटेमा त छोरी चेली
चाहिँ साह्रै मार खानुपर्ने। यहाँ के छ भने हामी समाज पनि गएर त्यसरी होइन यसरी गर्नुपर्छ भनेर हामी सहजकर्ताहरू पनि यसो सहज गरिदिनु जाँदा हामीले नै मार खाने भयो भने आरुबटेको हकमा हामी कुनै पनि कल झगडा भयो भने त्यसरी होइन यसो गर्नुपर्छ भनेर हामी त्यहाँ जानै नसक्ने अवस्था छ।
अवस्था आयो।
त्यसो भएपछि हजुर
आरुबोटेका व्यक्तिहरूले अब छान्ने बेलामा, ज्वाइँ छान्ने बेलामा चाहिँ अलिक राम्ररी छान्नु पर्यो,
यो कुरा त अब जे होस् चेलीले छान्नुपर्छ।
चेलीहरूले पनि राम्ररी हेरेर जानु पर्यो।
हाम्रो छोरी चेलीहरूले पनि जे होस् भविष्य दीर्घकालीनसम्म पारिवारिक राम्रो चल्ने खालको ज्वाइँसँग जानु म चेलीहरूलाई पनि यो अनुरोध गर्दछु। अब हामीले पहिलाको जमाना जस्तो छानेर ज्वाइँलाई दिने कुरा हुँदैन, अब चेलीले छानेर जाने हो। र आरुबटेले यो लान्छना खेप्न नपरोस्। धेरै पटक भयो आरुबटेले 9 जना हत्याकाण्डले सिकौ गरेर अहिले आएर यहाँ झन् 3 जनाको हत्या मृत्यु नै हुने सम्भावना थियो, गाउँको समाजले गर्दाखेरि बाँचेको छ।
एकजना त मरि नै त सक्यो।
एकजना मरि नै सक्यो, दोस्रोजना सासु आमाको पनि सम्भावना र यस्तो छ। यस्तोमा हामी यो लान्छना खेपेर आरुबटेले धेरै हेपिकाजमा परेको छ र यो नेपाल सरकारले पनि यो ज्यानमारा निर्ममतापूर्वक हत्या गर्नेहरूलाई चाहिँ सकेसम्म चाहिँ अब यो 74को संशोधन ऐन संशोधनलाई मिचेर भए पनि यिनीहरूलाई तडपी तडपी यिनीहरूलाई फाँसी दिनुपर्छ। योमा सचेत नेपाल सरकारको पनि होस्।